लुम्बिनी प्रदेश सरकारले कृषि रूपान्तरणका लागि व्यापक र दीर्घकालीन योजना तयार पारेको छ। प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अनुसार प्राङ्गारिक कृषि विस्तार, उत्पादनमा आत्मनिर्भरता, आधुनिकीकरण र साझेदारीमा आधारित कार्यक्रम आगामी वर्षहरूमा प्रमुख आधारको रूपमा अघि सारिएको छ। जनगणना 2078 अनुसार प्रदेशमा कुल जनसंख्या 51,22,078 पुगेको छ। कुल घर परिवार संख्या 11,41,902 रहेकोमा औसत परिवार आकार 4.49 छ। कृषक परिवार संख्या 7,65,092 छ, जसले प्रदेशका 67% नागरिक प्रत्यक्ष कृषि पेसामा आश्रित रहेको देखाउँछ। करिब 1.6% कृषक परिवार भूमिहीन छन्। औसत कृषक परिवारसँग करिब 1 बिघाभन्दा अलि बढी 0.7 हेक्टर जग्गा छ। कुल 22,28,800 हेक्टर क्षेत्रफल रहेको प्रदेशमा 30.5% अर्थात् 6,79,613 हेक्टर खेतीयोग्य जमिन छ। खेती भएको क्षेत्रफल 5,35,351 हेक्टर 78.8% छ भने 45.9% अर्थात् 2,45,541 हेक्टर क्षेत्रमा मात्र सिँचाइ सुविधा पुगेको छ। राष्ट्रिय कृषि कुल ग्राहस्थ उत्पादनमा लुम्बिनी प्रदेशको योगदान 14.3% छ। प्रदेशको कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रले 29.6% योगदान दिएको छ। ब्रह्माकुमारी ईश्वरी विश्वविद्यालय तथा राजयोग प्रशिक्षण केन्द्र गढवाको आयोजनामा तथा गढवा गाउँपालिकाको सहकार्यमा गढवा गाउँपालिका 6 मनिकापुर स्थित दुर्गा आधारभूत विद्यालयमा विद्यार्थीहरूका लागि विशेष नैतिक तथा आध्यात्मिक शिक्षा कार्यक्रम सम्पन्न गरिएको छ। मिति 2082 साल मंसिर 10 गते नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको प्राविधिक सहयोग बाणगंगा नगरपालिकाको आयोजनामा वडा नम्बर 7 आधारभूत स्वास्थ्य सेवा केन्द्र मोतीपुर कपिलवस्तुमा निःशुल्क आँखा शिविर सम्पन्न भएको छ। 487 जनाको आँखा जाँच गरिएको थियो, जसमध्ये 43 जनामा मोतीबिन्दु देखिएको र उक्त छनौट गरिएका बिरामीहरूलाई मिति 1082 साल मंसिर 12 गते 13 गते बाणगंगा नगरपालिका वडा नम्बर 2 पिपरा अस्पतालमा रुइत फाउन्डेसन काठमाडौँको आर्थिक सहयोगमा हुँदै गरेको निःशुल्क शल्यक्रिया सहितको शिविरमा शल्यक्रिया गरिने नेत्र सहायक निकिता खनालले जानकारी दिनुभयो। शिविरमा 174 जनालाई नजिकको दृष्टि सुधारका लागि चस्मा वितरण पनि गरिएको छ। तुलसीपुर कारागारका 73 कैदी अझै फरार छन्। जेनजी आन्दोलनको क्रममा तुलसीपुर कारागारबाट फरार भएका 253 कैदीबन्दी भागेको थिए। 253 मध्ये अझै 73 कैदी अझै फरार रहेको तुलसीपुर कारागारका जेलर गिरबहादुर सिजवालले जानकारी दिनुभयो। हालसम्म 160 जना कैदीबन्दी कारागारमा फर्किसकेका छन्, जसमा 20 जना अन्य जिल्लाका कारागारमा रहेका छन्। फरारमध्ये 89 जनालाई विभिन्न स्थानबाट पक्राउ गरिएको र 91 जना आफै कारागारमा फर्किएछन्। भदौ 23 गते राति 124 जना र भदौ 24 गते दिउँसो 129 जना गरी 253 कैदीबन्दी आन्दोलनको क्रममा कारागारबाट फरार भएका थिए। फरार रहेका 73 कैदीहरूको खोजी कार्य जारी रहेको छ। दाङको बंगलाचुलीमा दुईवटा टिप्पर आपसमा ठोक्किँदा एकजना घाइते भएका छन्। घाइते हुनेमा प्युठानको माण्डवी गाउँपालिकाका विकास पुन मगर रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। प्रहरीका अनुसार चुनढुङ्गा लोड गरी थाराबाट घोराहीतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश 02 001 ख 0228 नम्बरको टिप्पर र विपरीत दिशाबाट आउँदै गरेको लु 1 ख 1979 नम्बरको खाली टिप्पर हिजो दिउँसो आपसमा ठोक्किँदा दुर्घटना भएको हो। दुर्घटनामा परी लुम्बिनी प्रदेश 02 001 ख 0228 का चालक पुनः घाइते भएको प्रहरीले जनाएको छ। उनको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको छ। भदौ 24 गतेको आन्दोलनका क्रममा अदालतहरूमा आगजनी हुँदा मिसिलमा पुगेको क्षतिबारे फैसलामा अभिलेख राख्ने क्रम सुरु भएको छ। मिसिल जलेकाको हकमा पूर्णपाठ तयार पार्दा जलेको बेहोरा जानकारी उल्लेख गर्न थालेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। सर्वोच्च अदालतमा मात्र मुद्दाको फैसला भएका तर पूर्णपाठ लेख्न बाँकी रहेका 3687 थान मिसिल नष्ट भएका थिए। मुद्दामा भएको टिपोट इजलास अधिकृतले तयार पारेको मसौदा र अनलाइन प्रणाली मार्फत निकालिएको विवरणका आधारमा पूर्णपाठ तयार पार्दै त्यसमा आगजनीको विवरण जनाउन थालिएको हो। नवयुवा आन्दोलनका क्रममा देशभरका 23 अदालतमा तोडफोड र आगजनी हुँदा चालु अभिलेख तथा तहसिल शाखाका गरी 9,33,823 थान मिसिल नष्ट भएका थिए।
यसैबीच सर्वोच्च अदालतले जलेका मिसिल खडा गर्ने कामलाई तीव्रता दिएको छ। अदालतले मंसिर 1 गतेदेखि मुद्दाका पक्ष सरकारी वकिल तथा सरोकारवालासँग मिसिल कागजात माग गरेर त्यसको परीक्षण र प्रमाणीकरणको काम सुरु गरेको हो। नेपाल राष्ट्र बैंकले आजदेखि 100 रुपैयाँको नयाँ नोट प्रचलनमा ल्याएको छ। नेपाल राष्ट्र बैंकले आज सूचना निकालेर 100 रुपैयाँको नयाँ नोट आजदेखि प्रचलनमा ल्याएको जानकारी गराएको हो। पूर्व गभर्नर महाप्रसाद अधिकारीको हस्ताक्षर रहेको नोटमा दृष्टिविहीनका लागि विशेष व्यवस्था गरिएको छ। दृष्टिविहीनहरूलाई नोट पहिचानका लागि छामेर थाहा पाउने एउटा कालो थोप्ला रहेको राष्ट्र बैंकको सूचनामा उल्लेख छ। साबिककै आकार तथा रङमा रहेको नोटको अगाडितर्फको मध्य भागमा नेपालको चुच्चे नक्सा रहेको छ। मध्य भागमा नेपालको नक्सा सहित अशोक स्तम्भको चित्र रहेको छ। नोटको सिरिज नम्बर नेपालीमा बी सन् 2081 लेखिएको छ। सुरक्षाको लागि नोटमा 2 मिमी चौडा भएको र सिधा हेर्दा रातो तथा ढल्काएर हेर्दा हरियो रङ देखिने सुरक्षा धागो राखिएको छ। योगदानमा आधारित सामाजिक सुरक्षामा समेटिने श्रमिकको संख्या 26.5 लाख पुगेको छ। सामाजिक सुरक्षा कोषका अनुसार औपचारिक क्षेत्रका 6,49,511, वैदेशिक रोजगारीमा रहेका 19,96,579, अनौपचारिक क्षेत्रका 799 र स्वरोजगार क्षेत्रका 582 जना श्रमिक योगदानमा आधारित सामाजिक सुरक्षामा समेटिएका हुन्। कोषले श्रमिकका लागि औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना अशक्तता, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजना सञ्चालन गरिरहेको छ। यी योजनाबाट श्रमिक र तिनका परिवारलाई विभिन्न सुविधा तथा सहुलियत प्रदान गर्दै आएको छ। यस्तै बचतको ब्याज, निश्चित अवधिपछि मासिक पेन्सन, घर सापटी, शैक्षिक सापटी लगायत सहुलियत पनि प्रदान गर्दै आएको कोषले जनाएको छ। कोषमा अहिलेसम्म 95 अर्ब 68 करोड रुपैयाँ योगदान रकम सङ्कलन भइसकेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले अलग अलग मुद्दामा फरार रहेका दुईजनालाई पक्राउ गरी अदालतमा बुझाएको छ। लागु औषध मुद्दामा सम्मानित बाँके जिल्ला अदालतले मिति 2081 08 12 गतेको फैसला मार्फत 1 महिना 12 दिन कैद सजाय तोकिएका बैजनाथ गाउँपालिका 3 का राजु चौधरीलाई बुधबार प्रहरीले पक्राउ गरेको छ। उनलाई आवश्यक कानूनी कारवाहीका लागि अदालतमा प्रस्तुत गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यसैगरी चोरी मुद्दामा मिति 2071 06 07 गते बाँके जिल्ला अदालतको फैसलाले 1 वर्ष कैद र रु 1000 जरिवाना तोकिएका कोहलपुर नगरपालिका 10 का रोहित कुमार थारूलाई बिहिबार प्रहरीले पक्राउ गरेको छ। उनलाई पनि आवश्यक प्रक्रिया पूरा गर्न अदालतमा बुझाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुवै प्रतिवादी लामो समयदेखि फरार रहेका थिए। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक दीपक पातलीले दुवैजनालाई अदालतमा आवश्यक कारबाहीका लागि प्रस्तुत गरिएको जानकारी दिए। गुल्मीको सत्यवती गाउँपालिकाको आयोजनामा पाठेघर र स्तन क्यान्सरको निशुल्क स्क्रिनिङ BIA शिविर सम्पन्न भएको छ। गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत 3वटा स्वास्थ्य संस्थामा पाठेघर र स्तन क्यान्सरको निशुल्क स्क्रिनिङ शिविर सञ्चालन भएको थियो। सत्यवती गाउँपालिकाका जोहाङो, जुनिया र लिम्बा स्वास्थ्य चौकीमा भएका शिविरमा 193 जना महिलाले सेवा लिएका थिए, जसमा 41 जना महिलालाई पाठेघर खस्ने समस्याको उपचार गरिएको र 7 जनालाई थप उपचारका लागि विशेषज्ञकोमा रेफर गरिएको सत्यवती गाउँपालिकाका स्वास्थ्य संयोजक हिमलाल भण्डारीले जानकारी दिनुभयो। शिविरमा आएका महिलामध्ये अधिकांशमा पाठेघरकै समस्या देखिएकाले लिङ्ग प्रेसरी राख्ने र औषधि प्रदान गरिएको थियो। सत्यवती गाउँपालिकाका 4 स्वास्थ्य संस्था छन्। एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 7 स्वास्थ्य चौकी, एउटा आधारभूत स्वास्थ्य केन्द्र र 5वटा सामुदायिक स्वास्थ्य केन्द्र रहेका छन्। भण्डारीका अनुसार बार्से स्वास्थ्य चौकी, जुनिया स्वास्थ्य चौकी, जोहाङ्गो प्राथमिक स्वास्थ्य केन्द्र, लिम्रा स्वास्थ्य चौकी, ठूलो लुम्पेक स्वास्थ्य चौकी र अस्लेवा स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर छन्। मापदण्ड अनुसार 3 सामुदायिक स्वास्थ्य केन्द्र बाहेक सबै स्वास्थ्य संस्थाका आफ्नै भवन छन्। आउने पुस महिनाभित्र पूर्ण संस्थागत प्रसूति सेवायुक्त गाउँपालिका घोषणा गर्ने योजनासाथ वडास्तरमा काम भइरहेको स्वास्थ्य संयोजक भण्डारीले बताउनुभयो। निशुल्क आँखाको मोतियाबिन्दुको शिविर, स्वास्थ्य बीमा तथा आयुर्वेद औषधालय स्थापना र सञ्चालनको काम गाउँपालिकाले गरिरहेको छ। सत्यवती गाउँपालिका उपप्रमुख निर्माया तरामुले स्वास्थ्य महत्वपूर्ण भएकाले रोग पालेर बस्न नहुने बताउनुभयो। कैलालीको मोहना नदीमा डुबेर एकजनाको मृत्यु भएको छ।
कैलालीको कैलाली गाउँपालिका 6 घर भई धनगढी उपमहानगरपालिका 9 बस्ने 40 वर्षीय राजेश चौधरीको धनगढी उपमहानगरपालिका 9 स्थित मोहना नदीमा माछा मार्ने क्रममा पानीमा डुबेर मृत्यु भएको हो। डुबेर गम्भीर घाइते भएका चौधरीलाई उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढीमा लगिएकोमा चिकित्सकले चेकजाँच गर्दा मृत्यु घोषणा गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा सुधारको माग गर्दै अभियन्ता प्रदीप मजगैया नेतृत्वको हाम्रो दान हाम्रो जिम्मेवारीको टाइलीले प्रतिष्ठानका रजिस्ट्रार प्रा. श्याम नमसाल, निमित्त अस्पताल निर्देशक प्रा. डा जनार्दन पन्थी र निमित्त डिन प्रा. डा रमेश कडेललाई ध्यानाकर्षण पत्र बुझाउँदै घोराहीको डिके पेट्रोल पम्पबाट तुलसीपुरको हात्तीखोवासम्म 4 लेन बनाउने गरी सम्झौता भए पनि पहिलो चरणमा अमरैगुर्जे खोलाबाट काम सुरु गरिएको कम्पनीका सम्झौता प्रबन्धक सुनिल ढुङ्गानाले बताए। उनका अनुसार सुरुमा 2वटा जेसिबीले काम सुरु गरेकामा अहिले सवारी साधनको प्रयोग पनि बढाइएको छ। आगामी एक सातापछि आवश्यकता अनुसार मजदुर समेत थप गरिने प्रबन्धक ढुङ्गानाले जानकारी दिए। यथाशीघ्र काम सक्ने गरी अगाडि बढिरहेका छौं। सम्झौता मितिभन्दा अघि सक्ने हाम्रो लक्ष्य छ, उनले भने। सोही अनुसार हामीले काम अघि बढाएका छौं। अहिले माटो फिलिङ गर्ने र झाडी फाल्ने काम भइरहेको भन्दै माटो फिलिङ भएसँगै रोलिङ गरेर ग्राभेल राख्ने काम हुने उनले जानकारी दिए। उक्त सडकको 21 किलोमिटरमा कालोपत्र हुने जिल्लास्थित सडक डिभिजन कार्यालयले जनाएको छ। चौडाइ 4 लेनको हुनेछ। बीचबीचमा मेडिएन र दुवैतर्फ दुई दुई लेनको हुने उनले बताए। सडक सुधार आयोजनाको मदन भण्डारी राजमार्ग परियोजना अन्तर्गत ठेक्का सम्झौता भएको थियो। निर्माणको प्राविधिक जिम्मा सडक डिभिजन कार्यालय दाङले पाएको छ। सोही सडकको चौडाइ 30 मिटरको हुनेछ। सडक अस्फाल्ट प्रविधिबाट कालोपत्र हुने कार्यालयका प्रमुख दिपेन्द्र बहादुर विष्टले बताए।